नमस्ते, आज हामीले तपाईहरूको लागि साया पुस्तकको छोटो सारांश लिएर आइसकेका छौँ। साया युवावस्थाको प्रेम, मित्रता र जीवनको अर्थ खोज्ने यात्रा हो। उपन्यासको कथावस्तु सहरको परिवेशमा आधारित छ, जहाँ पात्रहरूले आफ्नो भविष्य, सम्बन्ध र पहिचानबारे सङ्घर्ष गर्छन्। यसको कथामा आधुनिक युवाहरूको सोच, स्वतन्त्रता, प्रेमप्रतिको दृष्टिकोण र समाजसँगको टकरावलाई यथार्थ रूपमा देखाइएको छ। उपन्यासमा मुख्य रूपमा केही पात्रहरू छन्, जसले कथालाई अगाडि बढाउँछन्। साया, उपन्यासको केन्द्रीय महिला पात्र। कथावाचक, पुरुष पात्र, जसको दृष्टिकोणबाट कथा अगाडि बढ्छ। अन्य सहायक पात्रहरू, साथीहरू, परिवार आदि। साया एक स्वतन्त्र सोच भएको, आत्मनिर्भर र आफ्नो निर्णय आफैँ लिन चाहने युवतीको रूपमा देखाइन्छ। कथावाचक र सायाबीचको सम्बन्ध सामान्य चिनजानबाट सुरु भएर गहिरो प्रेममा बदलिन्छ। सुरुमा उनीहरूबीच आकर्षण हुन्छ, बिस्तारै मित्रता बलियो बन्छ, त्यसपछि भावनात्मक नजिकीपन र प्रेम विकसित हुन्छ। तर यो प्रेम सरल र सिधा छैन, किनकि उनीहरूको सोच फरक हुन्छ, जीवनका लक्ष्यहरू फरक हुन्छन्, समाज र परिस्थितिले पनि प्रभाव पार्छ। यसले प्रेममा आउने यथार्थ समस्याहरूलाई देखाउँछ। उपन्यासको सबैभन्दा बलियो पक्ष भनेको पात्रहरूको आन्तरिक सङ्घर्ष हो। साया स्वतन्त्र जीवन चाहन्छिन्, कुनै सम्बन्धले आफूलाई बाँधेको महसुस गर्न चाहन्नन्। आफ्नो करियर र व्यक्तिगत स्वतन्त्रतालाई प्राथमिकता दिन्छिन्। कथावाचक सायाप्रति गहिरो प्रेम राख्छ, सम्बन्धलाई स्थायी बनाउन चाहन्छ, तर सायाको स्वतन्त्र सोचसँग जुझ्छ। यही द्वन्द्वले कथालाई भावनात्मक बनाउँछ। समयसँगै उनीहरूको सम्बन्धमा समस्या आउन थाल्छ: गलत बुझाइ, अपेक्षा र वास्तविकताबीचको अन्तर, व्यक्तिगत स्वतन्त्रता बनाम सम्बन्धको जिम्मेवारी। साया बिस्तारै टाढिँदै जान्छन्, किनकि उनी आफ्नो स्वतन्त्रता गुमाउन चाहन्नन्। उनी आफ्नो जीवन आफ्नै तरिकाले बाँच्न चाहन्छिन्। यसले देखाउँछ कि प्रेम मात्र पर्याप्त हुँदैन, बुझाइ पनि आवश्यक हुन्छ। अन्ततः उनीहरूको सम्बन्ध बिछोडतर्फ पुग्छ। कथावाचक गहिरो पीडामा डुब्छ, साया आफ्नो निर्णयमा अडिग रहन्छिन्। दुवै आफ्नो बाटो रोज्छन्। यहाँ उपन्यासले देखाउँछ कि सबै प्रेमकथा सफल हुँदैनन्, तर त्यसले जीवनमा ठूलो प्रभाव गर्छ। बिछोडपछि कथावाचकले जीवनलाई नयाँ दृष्टिले बुझ्न थाल्छ। उसले प्रेम, सम्बन्ध र आत्मनिर्भरताबीचको सन्तुलन सिक्छ। साया पनि आफ्नो बाटोमा अघि बढ्छिन्। उपन्यासको मुख्य सन्देश यही हो कि जीवनमा प्रेम महत्त्वपूर्ण छ, तर आफ्नो पहिचान र स्वतन्त्रता अझ महत्त्वपूर्ण हुन्छ। यस पुस्तकको मुख्य सन्देशहरू: प्रेममा स्वतन्त्रता र सम्मान आवश्यक हुन्छ। सम्बन्ध टिकाउन समझदारी र धैर्यता चाहिन्छ। जीवनमा सबै कुरा आफूले चाहे जस्तो हुँदैन। बिछोड पनि कहिलेकाहीँ आवश्यक हुन्छ आत्मविकासका लागि। आफ्नो पहिचान गुमाउनु हुँदैन। साया केवल प्रेम कथा मात्र होइन, यो आधुनिक युवाहरूको मानसिकता, सम्बन्धको जटिलता र जीवनको यथार्थ चित्रण गर्ने उपन्यास हो। यसले देखाउँछ कि प्रेम र स्वतन्त्रताबीच सन्तुलन कसरी राख्ने, जीवनका निर्णयहरू कति कठिन हुन सक्छ र अन्ततः आफूलाई बुझ्नु नै सबैभन्दा ठूलो कुरा हो।